हाम्रो प्रमोद चक्रवर्तीज्यू, त्यसै गरी यस कार्यक्रमका प्रमुख अतिथि हाम्रा माननीय सभा प्रदेश नम्बर 1 का कोशी प्रदेशका हाम्रा भीम प्रसादज्यू, त्यसै गरी हाम्रा यस
এটা একবার ধর। এমনি করে বাচ্চাকে
स्टेजमा पाल्नुभएका विभिन्न सङ्घ संस्थाका
ওটা দাদার ভিডিও নিয়ে দাও।
विशिष्ट अतिथिहरू, त्यसै गरी अतिथिज्यूहरू र यहाँ पाल्नुभएका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई मेरो राजवंशी समाज विकास समितिबाट एकमुष्ट नमस्कार गर्न चाहन्छु। यो कार्यक्रममा विशेष गरेर मलाई खुसी लाग्यो, हाम्रो एउटा नयाँ टिम बन्दैछ र यो हाम्रो जुन बङ्गला समाजको जुन 2 वर्षमा यो एउटा एस्टाब्लिस भयो, हाम्रो स्थापित भयो, यसको लागि चाहिँ म धेरै धेरै धन्यवाद दिन चाहन्छु। किनभने हाम्रो राजवंशी समाज विकास समिति साथसाथै हाम्रो बङ्गला समाज पनि मिल्दोजुल्दो लगभग लगभग रहेछ। हाम्रो राजवंशी समाज विकास समितिमा हामी यहाँ पपुलेसन हाम्रो नेपालमा झापा मोरङ सुनसरीमा 2 लाख लगभग हाराहारी छौँ। त्यसै गरी हाम्रो बङ्गला समाज पनि लगभग लगभग मलाई जहाँसम्म लाग्छ आज नयाँ नयाँ फेसहरू हेर्न पाएको छु होइन, मलाई एकदमै खुसी लागेको छ। किन भनेपछि हाम्रो राजवंशी समाज साथसाथै बङ्गला समाज पनि एकमुष्ट भएर अगाडि बढ्दाखेरि धेरै नै राम्रो हुन्छ जस्तो मलाई लागेको छ। यसको लागि चाहिँ म मोरङ जिल्लाको अध्यक्षको नाताले अब चाहिँ मलाई के खुसी लागेको छ भने एउटा हाम्रो नेपालमा बङ्गला समाज भनेर एस्टाब्लिस भएको छ। यसको लागि चाहिँ म आज जुन हाम्रो इन्भाइट गर्नुभएको थियो हाम्रो चक्रवर्ती सरले, म यसको लागि चाहिँ धन्यवादको पात्र दिन चाहन्छु। वास्तवमा हामीले नेपालमा होइन, हामीले यो वर्ल्डमा चाहिँ आफ्नो आइडेन्टिटी दिन जरुरी छ। त्यो जरुरी दिनको लागि चाहिँ हाम्रो यही स्टेज हो। यही स्टेजबाट आफ्नो कला, धर्म, संस्कार, संस्कृतिलाई कसरी संरक्षण गर्न सकिन्छ होइन, त्यसबारे चाहिँ हामीले जान्नु एकदमै जरुरी छ। र यस हाम्रो यो जुन हाम्रो यो बङ्गला समाजको जुन हाम्रो एउटा टिम बनेको छ, यो टिमलाई धेरै धेरै शुभकामना दिन चाहन्छु। आउने दिनमा चाहिँ कसरी जान सकिन्छ, के गरेर जान सकिन्छ, त्यसको बारेमा चाहिँ हामीले चाहिँ एकमुष्ट भएर अगाडि बढ्न जरुरी देखिन्छ। त्यसको लागि चाहिँ यो टिमलाई आउने दिनहरूमा चाहिँ हाम्रो यो नयाँ टिमको जुन हाम्रो एस्टाब्लिस गर्ने हाम्रो सम्पूर्ण साथीहरू हुनुहुन्छ, त्यसलाई चाहिँ कोअर्डिनेसन गरेर अगाडि बढ्न एकदमै जरुरी देखिन्छ। र आउने दिनहरूमा चाहिँ बङ्गला समाज साथसाथै राजवंशी समाज विकास समितिलाई हामीले एकमुष्ट भएर ढिलो भएर अगाडि बढ्न पनि जरुरी देखिन्छ। यसको लागि चाहिँ म यही स्टेजबाट हाम्रा जुन यो हाम्रो जुन समाजको जुन यो अगुवाई गर्ने नेतृत्वहरू हुनुहुन्छ त्यसलाई चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यस साथसाथै कोअर्डिनेसन भएर अगाडि बढ्नेछु भनेर चाहिँ म एउटा बाचा पनि गर्न चाहन्छु। हाम्रो साथ समन्वय र साथसाथै रहेर अगाडि बढ्नेको लागि हामी के कसरी बढ्न सक्छौँ, आफ्नो आइडेन्टिटीलाई कसरी परिचय दिन सक्छौँ, त्यसको लागि चाहिँ बङ्गला समाजलाई धेरै धेरै धन्यवाद दिँदै यो सानो मन्तव्य दिँदै म यहीँबाट अन्त गर्न चाहन्छु। र साथसाथै हाम्रो शुभकामना आदान प्रदान पनि रहछ होइन, दसैँको उपलक्ष्यमा सम्पूर्ण हाम्रा राजवंशी समाज विकास समिति र यहाँ बङ्गला समाज समिति र यहाँ सम्पूर्ण उपस्थिति भएकालाई धेरै धेरै शुभकामना दिँदै म यही मन्तव्य अन्त गर्न चाहन्छु। धन्यवाद।